लाग्छ भने एटलिस्ट सम्मानको भावले बोल्नुपर्छ क्या, कसैलाई अपमान तुच्छ गाली गरेर चर्को स्वरमा बोलेर केही हुँदैन। जस्तो
विप्लवसँग चाहिँ तपाईँको विगतमा केही निकटता पनि थियो, केही आलेखहरू पनि उहाँको विषयमा लेख्नुभयो, उहाँका त्यो धेरै निकटतम सम्बन्ध तपाईँको छ। उहाँको चाहिँ ठ्याक्कै माग चाहिँ के हो?
द्वन्द्व चाहिँ रवि दाईका समर्थकहरू रवि विप्लव शक्तिलाई उहाँले कोब्रासँग तुलना गर्नुभएको छ, कतिपयले टाइगरसँग पनि भन्न थालेका छन्। यसले गर्दा त मुठभेड निम्तिन्छ।
अब शाब्दिक रूपमा रवि लामिछानेले जुन शब्दहरू अभिव्यक्त गरेका छन् ती त आम जनताको भाषा छ नि त त्यहाँनिर। नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आज हामी समसामयिक केही विषयहरूमा राजनीतिक विश्लेषक तथा लेखक दिल निशानी मगरसँग यो पछिल्लो समयमा नेपालमा भएका केही घटनाक्रम र तिनले भावी दिनमा नेपालमा सिर्जना गर्ने परिस्थितिको विषयमा कुरा गर्दैछौँ। सर्वप्रथम स्वागत गरौँ विश्लेषक तथा लेखक दिल निशानी मगरलाई सुनौलो नेपालमा। स्वागत छ यहाँलाई।
Thank you मोराजी, एकदमै धेरै वर्षपछि भेट भयो, साथी हो हामी, धेरै वर्ष पुरानो होइन, र आज यो अवस्थामा सायद 8-10 वर्षपछि भेट भयो होला। र
जीवनले तपाईँको मोड लियो, मेरो अर्को मोड लियो है।
लियो अब जस लामो समयपछि भेट हुन पाउँदा धेरै नै खुसी छु एउटा कुरा होइन, अर्को हामी फरक फरक भूमिकामा भेट्यौँ फेरि, त्यो पनि एउटा खुसीकै कुरा हो। त्यसकारण आजको दिन मेरो लागि महत्त्वपूर्ण पनि खुसी पनि एकदमै छु। सँगसँगै
अब तपाईँ पछिल्लो समयमा एउटा राजनीतिक विश्लेषकको रूपमा पनि निकै परिचित हुनुभयो र तपाईँका विश्लेषणहरू आम मानिसहरूले पनि निकै रुचिका साथ हेर्न थालेका छन् होइन। यो अब पछिल्लो समय रवि लामिछानेले सरकार अथवा सरकारको पूर्व प्रधानमन्त्री प्रचण्डलाई दिएको अभिव्यक्तिप्रति तपाईँले कडा कटाक्ष गर्नुभयो र आम मानिसहरू अथवा पूर्व माओवादीका नेता कार्यकर्ताहरूले त्यसलाई कडा रूपमा लिएका छन्। तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ सुरुमा?
तपाईँले जुन प्रसङ्ग उठाउनुभयो त्यो प्रश्न एकदम जायज प्रश्न गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद। पक्कै पनि राजनीति र सञ्चार क्षेत्र फरक फरक क्षेत्र हो र राजनीतिका आफ्ना आयाम, आफ्ना काम, आफ्ना मापदण्डहरू हुन्छन् होइन, र सञ्चार क्षेत्रका पनि आफ्ना केही लिमिटेसनहरू हुन्छन् नै होइन। जब नेताले अथवा नेता हुन चाहेका नयाँ नेताहरूले राजनीतिक गतिविधिहरूमा उनीहरूले आफ्नो सहभागितालाई अतिरञ्जित गर्छन्, उनीहरू अन्ततः चुनाव हार्छन् होइन, किनभने राजनीति गर्ने मान्छेहरू सबै नेता हुन सक्दैन, अल्टिमेटली चुनाव लड्नु पर्यो, यो राज्यलाई उनीहरूले शासन गर्नु पर्यो र ऊ एउटा राजनेताको रूपमा स्थापित हुन्छ। त्यसकारण सबै नेताहरू राजनेता हुन पनि सक्दैनन् होइन। अब सञ्चारमा पनि अब तपाईँ आफै सञ्चारकर्मी भएको हिसाबले अब केही लिमिटेसनहरू छन्। अब कहिलेकाहीँ नेताहरूले आफ्नो लिमिटेसन पार गर्दा अथवा राजनीतिक गतिविधिलाई अराजनीतिक बनाउँदा उनीहरूको बारेमा पनि चर्चा हुने गर्छ। म दिल निशानी मगर मैले पनि थुप्रै नेताहरूको आलोचना हिजोदेखि नै मैले गर्दै आएको हो, एउटा नागरिकको हैसियतले म गर्दै आएको ती आलोचनाहरू, र मिडियाको पनि आलोचना गर्न पाउनुपर्छ भन्ने मान्यता राख्छु मैले चाहिँ होइन। भोलि तपाईँले पनि तपाईँको आफ्नो कार्यक्रम मार्फत त्यस्ता केही विषयहरू उठाउनुभयो जसले समाजमा न्यारेटिभ फैलाउन अथवा नकारात्मक द्वेष फैलाउन मद्दत गर्ने जस्तो देखियो भने एज अ नागरिक श्रोता दर्शकको हैसियतले मैले त्यहाँ तपाईँले बोलेका कुराहरूप्रति मैले कमेन्ट जनाउन पाउनुपर्छ भन्ने मलाई लाग्छ। तर अब नेपालमा अब के छ भनेदेखि चाहिँ नि अलिकता यो विषय अलि विभिन्न आयाम दृष्टिकोणहरू होला नि यो विषयमा। अब कतिपयलाई आफ्नो कार्यक्रमको चर्चा बटुल्न छ होला, कतिपयलाई टिआरपी बढाउन छ होला, कतिपयलाई चाहिँ अब यी विषयहरूमा रमाउनु मन लाग्छ होला। तर वास्तवमा मलाई चाहिँ यी विषयहरूमा अल्झिन चाहिँ मन लाग्दैन। तर मैले सामाजिक सञ्जाल मार्फत आफ्नो विचार व्यक्त गर्दा अब नेपालमा यति धेरै इम्प्याक्ट पर्छ होइन। अब नेपालमा रहेका दाजुभाइहरू, विदेशमा रहेका दाजुभाइहरूले त्यसलाई अलिकति सिरियसली लिनुहुन्छ भने मैले why not तपाईँहरू जस्तो मिडियाकर्मीलाई भेटेर मैले तपाईँहरूले गरेको आग्रहलाई why not अब क्लियरिफिकेसन होइन, मैले भन्न खोजेको कुरा के हो त, मैले चाहिँ जो स्ट्याटस लेखाएको थिएँ त्यसको चाहिँ चर्को आलोचना भयो र त्यो आलोचना भइसकेपछि अब तपाईँले जस्तै प्रश्न सोध्नेहरू धेरै भए, मैले जवाफ दिने गरेको छु। र मैले यति भन्न चाहन्छु, हामी सबैको लिमिटेसन छ, लिमिटेसनको पार नगरौँ राजनीतिक दलहरूले पनि, नेताहरूले पनि लिमिटेसन पार नगर्नुहोस्, मिडियाकर्मीहरूले पनि आफ्नो लिमिटमा बस्नुपर्छ, इथिक्सलाई भुल्नु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई चाहिँ, गहिरो गरी लाग्छ।
जस्तो अब शाब्दिक रूपमा रवि लामिछानेले जुन शब्दहरू अभिव्यक्त गरेका छन् ती त आम जनताको भाषा छ नि त त्यहाँनिर
आम जनताकै भाषा भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने जनता भनेको को हो पहिलो कुरा होइन। रवि लामिछानेजीलाई समर्थन गर्ने, सपोर्ट गर्ने, उहाँका विचारहरूमा लाइक कमेन्ट गर्ने मात्रै जनता त होइन होलान् होइन। जनताको परिभाषा अमूर्त छ। हामी पनि त जनता हौँ नि, के हामी के भेडा बाख्रा हौँ त, अथवा हामी के पाकिस्तानी नागरिक त होइन होला, हामी पनि त नेपाली नागरिकै हौँला होइन।
होइन? तर जुन हिसाबले जुन सपना र जुन उद्देश्य बोकेर जनयुद्ध गरिएको थियो त्यसको अहिले चाहिँ दुई तिहाईको सरकार आउँदा पनि त्यो प्राप्तिको बाटोमा सरकार त लक्षित छैन नि त।
हो, यसमा समस्या छ। यसमा समस्या किन छ भने हिजो एउटा संरचना थियो, अहिले नयाँ संरचनामा देश अगाडि बढिरहेछ। तर तपाईँ सूचनाको क्षेत्रको विस्तारको कुरा गर्नुहुन्छ भने, हामी नागरिकहरूले खास गरी फन्डामेन्टल राइट्स अधिकार पाएको कुरा गर्नुहुन्छ भने त हिजोभन्दा अहिले धेरै व्यापक परिवर्तन भइरहेका छ नि। हो, भौतिक निर्माणहरू हुन सकिरहेका छैनन्, हामी कहाँ ठुला ठुला बिल्डिङहरू बन्न सकेका छैनन् होइन, रोडहरू फराकिला चाक्ला हुन सकेका छैनन्, ठुल्ठुला सपिङ मार्केटहरू हुन सकेका छैनन्, चोक चोकमा केएफसीहरू छैनन्। विदेशमा जुन देखिन्छ हामीले भौतिक निर्माणहरू त्यो भइरहेका छैनन्। तर फेरि स्वतन्त्रताको हिसाबले त साउदीभन्दा हामी धेरै अगाडि छौँ नि त, कतारभन्दा हामी धेरै स्वतन्त्र छौँ होइन, इभन हामी दुबईभन्दा धेरै स्वतन्त्र छौँ, इभन हामी कतिपय अवस्थामा युरोपियली देशहरूभन्दा पनि धेरै स्वतन्त्र छौँ नि। हामीलाई मन लाग्यो बोलेका छौँ, मन लागेको हिँडेका छौँ, मन लागेको मान्छेलाई कालो झन्डा देखाएका छौँ, मन लागेको ठाउँमा गएर सङ्गीत बजाएर नाच्न पाएका छौँ, हिँड्न पाएका छौँ, डुल्न पाएका छौँ। यो खालको स्वतन्त्रतालाई पनि त हामीले मनन गर्नु पऱ्यो नि त होइन। जस्तो तपाईँ सुन्नुभयो होला साउदीकै घटना, त्यहाँ चेलीबेटीहरूलाई ठुलो दमन छ, उनीहरू भागेर देशबाट भागेर पलायन हुनुपर्ने अवस्था छ, आफ्नै घरको बाबुआमादेखि डराउनु पर्ने, राज्यदेखि डराउनु पर्ने अवस्था छ, धर्मको बारेमा अलिकति बोल्दा बित्तिकै मृत्युदण्डहरू दिइरहेछन् त्यहाँ, आफ्नो संस्कारका विरुद्धमा जाँदा बित्तिकै पहिरन अर्को खालको पहिरन लाउँदा बित्तिकै त्यहाँ जेलमा हाल्ने एउटा चाहिँ कल्चर छ विदेशमा। त्यस्ता देशहरू पनि छन्। तर नेपालमा त हामीले बोल्न पाएका छौँ। हिजो एउटा अवस्था थियो कि बोल्न त पाइन्थ्यो तर शासकको कुरा मात्रै बोल्न पाइन्थ्यो, कविता लेख्न पाइन्थ्यो, शासकको गुणगानमा मात्रै लेख्न पाइन्थ्यो। कति गीतहरू, कति साहित्यहरू प्रतिबन्ध हुन्थे, कति लेखकहरूको लेखन बीच बाटोमै सेन्सरमा पर्थ्यो। मिडियामा तपाईँ नेपाल टेलिभिजनकै कुरा गर्नुहोस्, रेडियो नेपालकै कुरा गर्नुहोस्, गोर्खापत्रकै कुरा गर्नुहोस्, एउटा रिपोर्टरले तयार गरेको सामग्री अन्तिममा आएर रोकिन्थ्यो। अहिले त त्यो अवस्था छैन नि त। त्यसकारण यी उपलब्धिहरूलाई पनि हामीले मान्नु पर्यो। वाक स्वतन्त्रता हामीले के का लागि लियौँ, कसले लियो, कुन कुन आन्दोलनबाट प्राप्त भयो भन्ने कुरालाई हामीले के लाग्छ भने एटलिस्ट सम्मानको भावले बोल्नुपर्छ क्या। कसैलाई अपमान तुच्छ गाली गरेर चर्को स्वरमा बोलेर केही हुँदैन। जस्तो तपाईँ एकदमै नम्र बोल्नुहुन्छ, तपाईँको कार्यक्रममा हेर्छु नियमित रूपमा, एकदम सानो स्वरमा बोल्नुहुन्छ, नम्र स्वरमा बोल्नुहुन्छ, सभ्य भाषा प्रयोग गर्नुहुन्छ। यसको मतलब यो होइन कि तपाईँ ठुलो मान्छे होइन भन्ने त होइन नि त, होइन? तपाईँले मिडियामा काम गर्नुहुन्न भन्ने त होइन नि त। तपाईँ एकदम नम्र स्वरमा बोल्नुभयो होइन। तपाईँका अन्य प्रस्तुतिहरू पनि मलाई त्यस्तै लाग्छ। एउटा रेस्पेक्ट वेमा कुरा गर्न सकिन्छ। एउटा कसैलाई मृत्युको कामना गरेर, कसैलाई उत्पटाङ कुरा गरेर हुने के छ र आखिर? यो सानो देश हो कि 3 करोड पनि नेपालीहरू छैनन्, सबै विदेश छन्। यो सानो देशमा धेरै हल्ला गरेर फाइदा छैन भन्ने मलाई लाग्छ। खास चाहिँ
जस्तो अब वाक स्वतन्त्रता त एउटा प्राप्ति भयो, तर आम मानिसको जीवनमा आर्थिक रूपमा अथवा देशको एउटा यो भौतिक संरचनाको हिसाबमा चाहिँ जुन रूपमा विकसित हुने सपना देखाइएको थियो त्यो चाहिँ हुन सकेन, त्यसमा चाहिँ जनताको गुनासो छ।
जनताको गुनासो त हिजो पनि छ, आज पनि छ र भोलि पनि रहिरहनेछ होइन। विकासको यात्रा भनेको त्यो कुनै निश्चित बिन्दुमा पुगेर रोकिने सकिने भन्ने होइन, यसका आयामहरू थपिँदै जाने मात्रै हुन् होइन। आज हामीसँग, हिजो हामीसँग साइकल थिएन, आज मोटरसाइकल छ, भोलि कार हुन्छ, निकापछि हेलिकप्टर होला होइन। त्यो विकासको क्रम चाहिँ अगाडि बढ्दै जान्छ। अब तपाईँले नितान्त दिल निशानी मगरको कुरा गर्नुहुन्छ भने नेपालको विकास हुनुपर्छ, भ्रष्टाचार हुनुपर्छ भनेर सबैभन्दा धेरै मलाई लाग्छ कराउने मान्छे म नै हो। तपाईँलाई थाहा नै होला, लुट कान्छा लुट भन्ने पशुपति शर्माको गीत जो आयो, मैले काँध थापेर सहयोग गरेँ, मैले काँध थापेरै यो गीत राम्रो छ भनेर सामाजिक सञ्जालमा लेखेको, मिडियामा बोलेको त तपाईँले सुन्नु नै भयो होला होइन। इभन मलाई मित्रहरूले कम्युनिस्ट विचारधारा राखेको मान्छे भनेर भन्नुहुन्छ। अहिले सरकार कम्युनिस्टकै छ होइन, र कम्युनिस्टका अहिले भएका मन्त्रीहरूसँग मेरो राम्रो चिनजान पनि छ, कतिपय सरकार सम्बद्ध पार्टीका साथीहरूसँग मेरो उठबस राम्रै पनि छ। र पनि मैले लुटकान्छा लुट भन्ने गीतलाई ती सबै मेरा उठबस, ती सबै सम्बन्धहरूलाई मैले तिलाञ्जली दिएर लुटकान्छा लुटलाई मैले समर्थन गरेकै हो। मैले लेखा अन्तर्राष्ट्रिय मिडियाहरूले पनि त्यसलाई उठाए, त्यो कुराहरू पनि मैले सेयर गरेँ। मैले तपाईँहरू जस्तै मिडियाकर्मीहरूसँग पनि यो गीत ठिक छ, यो गीत मैले प्रत्येक सरकारी कार्यालयमा बज्नुपर्छ, गुन्जिनुपर्छ, बिहान बिहान मैले भनेकै हो। राष्ट्रिय गान पश्चात यो पशुपतिको गीत बजाउनुपर्छ मैले भनेकै हो। कहाँनिर मैले भ्रष्टाचारको सपोर्ट त मैले कहाँनिर गरेको छु र देशको विकास हुनुहुन्न भनेर त मैले कहाँनिर भनेको छु र? र नेताहरूले भ्रष्टाचार गरेकै छैनन्, नेताहरू सब राम्रो छन्, दुधले धोएका छन्, नुहाएका छन् त मैले भनेकै छैन नि त। समस्या छ, तर समस्या भयो भन्दैमा हामीले कुन फोरमबाट कसको विरोध गर्ने भन्दाखेरि एउटा राष्ट्रिय टेलिभिजनबाट, मिडियाबाट त्यसरी एउटा पार्टीलाई होइन, एउटा पार्टीको नेता, सबैले मान्ने नेतालाई आखिर अल्टिमेटली उहाँ माओवादी कसैले मन पारोस् नपारोस् अथवा नेकपा कसैले मन पारोस् नपारोस् अथवा नेकपा सरकारले गरेका काम कसैले मन नपारोस् पारोस् मन नपारोस् होइन, तर देशको नेता नेतृत्वलाई अब कसैले मृत्युको कामना गर्छ भने त्यो त कसरी सही हुन सक्छ र होइन। अब त्यो विप्लवजीहरूले मृत्युको कामना गर्नुहुन्छ भने मृत्यु सही हुन सक्दैन होइन। अब विप्लवजीहरूले बम पड्काउनु भयो, एकजना एनसेलमा, एकजना एनसेलको कार्यालय अगाडि एउटा सामान्य निर्दोष मान्छे मऱ्यो, त्यो पनि एउटा सही हुन सक्दैन होइन। र खास गरी मिडिया भनेको के हो भने मिडियाबाट बोलेको कुरा जनताले विश्वास गर्छन् कि होइन, जनतालाई त्यो कुरा सुसूचित गर्ने चिज हो त्यो। अब यसै भन्दै गर्दा मलाई के लाग्छ भने मैले तपाईँले इन्डिकेट गर्नुभयो, रविजीको कुरा गर्नुभयो होइन, उहाँको कार्यक्रमहरू म नियमित सुन्छु, नबिराई हेर्छु, त्यो कुरा उहाँलाई थाहा छ होइन। म उहाँको राम्रो फ्यान हो, उहाँको राम्रो फलोवर्स हो, उहाँका हरेक कुराहरू मलाई मनपर्छ।
बेला बेला यो तपाईँ र रवि लामिछानेको एउटा जुवारी जस्तो पनि चलिरहन्छ नि, कहिलेकाहीँ कार्यक्रमबाटै तपाईँलाई जवाब दिनुपर्ने अवस्था पनि आउँछ, किन यति धेरै द्वन्द्व छ तपाईँहरूको?
द्वन्द्व त्यस्तो केही छैन, द्वन्द्व त्यस्तो केही पनि छैन। द्वन्द्व चाहिँ रवि दाईका समर्थकहरू, रवि दाई नभनौँ, रवि मित्र, रविजीको समर्थकहरू र म बिचमा, मेरा विचारहरू बिचमा केही डिस्कोर्स चाहिँ भएको हो होइन। अब यसलाई हामीले अलिकति वैचारिक दृष्टिले, अलिकति अनुशासित दृष्टिले, अलिक मर्यादित दृष्टिले बनाउनुपर्छ भन्ने लाग्छ। तर अब हामी नेपालीहरूको चेतना स्तर अलिकति कमजोर छ जस्तो मलाई लाग्छ, किनभने सामाजिक सञ्जालमा म खासै समय त बिताउँदिनँ, तर मैले हेर्छु, केही कमेन्टहरू पढ्छु, त्यहाँ चाहिँ अलिकति अश्लील शब्दहरूको प्रयोग गरेको मैले देख्छु होइन, अलिक एकदम भल्गर शब्दहरू प्रयोग गरेको देख्छु। र कतिसम्म मैले देख्छु भने रवि लामिछानेको लागि ज्यान दिन तयार, हात काटेर दिन्छु म, यो गर्छु होइन। अब नेताहरूले पनि, केही राजनीतिक दलका नेताहरूले पनि यसलाई चाहिँ उ गर्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ जस्ता कुराहरू पनि लेखिरहेछन् होइन। म नितान्त त्यो बसदेखि म बाहिर आउन चाहन्छु, मलाई त्यो बस मन पर्दैन होइन। कसले कसलाई ज्यान दिन्छ मलाई थाहा छैन होइन, कसले कसको लागि आहुति दिन सक्छ, कसले कसको लागि काँध थाप्न सक्छ, मलाई प्लिज यस्तो कुराहरूदेखि म एकदम टाढा छु होइन। त्यो उहाँको समर्थक होस् या यता सरकारका समर्थकहरू हुन् वा नेकपाका समर्थकहरू हुन्, त्यो म जान्दिनँ, म त्यो थाहा छैन मलाई, त्यो कुराहरूदेखि म एकदमै बाहिर छु। मलाई यति मात्र थाहा छ कि हामी सामाजिक प्रणाली भइसकेपछि र समाजमा बसिसकेपछि हामीले न्यारेटिभ फैलाउनु हुँदैन अथवा समाजलाई द्वन्द्वमा धकेल्ने कुरा गर्नु हुँदैन। पपुलिस्ट त अब सबै पपुलिस्ट छन् होइन। तपाईँ युट्युब ट्रेन्डिङमा हेर्नुभयो भने यस्ता चिजहरू पपुलर भइरहेछन् जो समाजको लागि कुनै कुनै हिसाबले, कुनै दृष्टिकोणले त्यो फाइदाजनक छैन त्यो होइन। जस्तो अब हाम्रो परी तामाङकै कुरा गर्नुहोस्, हेर्नुहोस् तपाईँले त्यहाँ हेर्नुभयो होला तपाईँले, अब बखतेका कुराहरू पनि ट्रेन्डिङमा पर्छ। त्यो हाम्रो नेपालीको स्टडी गर्ने, चिन्तन गर्ने संस्कार पनि अलिकति अलि नाजुक नै छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब यो जुन परिस्थिति निर्माण अब रवि लामिछानेले जुन कुरा उठाउनु भयो त्यो विषय चाहिँ अब यो विप्लवलाई सरकारले चाहिँ प्रतिबन्ध गरेको विषयसँग जोडिन्छ होइन। अब सरकारलाई विप्लव समूहलाई सरकारले प्रतिबन्ध गर्यो, त्यसलाई चाहिँ तपाईँले कुन हिसाबले लिनुभयो?
प्रतिबन्ध गर्नु हुँदैन, कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध गर्नु चाहिँ हुँदैन र ती पार्टीहरू कहिलेकाहीँ विध्वंसको बाटो मार्फत पनि आफ्ना मागहरूलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि प्रयासहरू गरेका हुन सक्छन्। त्यसकारण अलिकति हुलहज्जत भयो केही ठाउँमा बम पड्क्यो भन्दैमा त्यसलाई पुरै प्रतिबन्ध लगाउने गर्नु हुँदैन। मैले त अस्ति एउटा टेलिभिजनमा पनि मैले अन्तर्वार्तामा भनेको थिएँ कि विप्लव राजनीतिक शक्ति हो, राजनीतिक पार्टी हो, उनीहरूसँग राजनीतिक व्यवहार गर्नुपर्छ र सरकारले चाँडोभन्दा चाँडो वार्ता मार्फत यो समस्याको समाधान गर्नुपर्छ भनेर मैले बनाएको थिएँ होइन। अब सरकारले तपाईँले सुन्नु नै भयो होला, विप्लवलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने मान्छेलाई पनि हामीले छोडिन्न भनेर सरकारले भनि नै रहेछ। मैले सरकारका मान्छेहरूले हेर्दै हुनुहुन्छ होला, म भन्न चाहन्छु विप्लव राजनीतिक पार्टी हो होइन। तपाईँले यसलाई प्रत्यक्ष रूपमा सहयोग गरेको भन्नुहोस् या अप्रत्यक्ष रूपमा, विप्लव राजनीतिक पार्टी हो, राजनीतिक लिगेसी बोकेको पार्टी हो र उनीहरूसँग हजारौँ युवाहरू लामबद्ध छन् र उनीहरू देशलाई माया गर्छन्। देशको रिसोर्सेसहरू जुन सामन्तवादी दलालहरूले लुटिरहेछन् त्यसको विरुद्धमा उनीहरू अगाडि बढिरहेछन्। यद्यपि उनीहरूको बाटोप्रति उनीहरूको यदि उनीहरूले विद्रोह नै गर्यो भने त्यो बाटोको हामी आलोचना गरौँला फेरि अर्को एपिसोडमा, तर उनीहरूले युद्धको घोषणा त गरिसकेका छैनन् होइन। गर्यो भने त्यसको आलोचना फेरि छुट्टै गरौँला, के कस्तो उनीहरूको स्टेप हुन्छ। तर तत्कालको लागि उनीहरूले युद्धको घोषणा पनि नगरेको अवस्थामा र उनीहरू एउटा शान्तिपूर्ण वातावरणमा चाहिँ आफ्ना मागहरू राखेको र केही धरपकड मात्रै भएको अवस्थामा चाहिँ उनीहरूलाई पुरै प्रतिबन्ध लगाउने कुरा गलत छ। अब यो चाहिँ म जहिले पनि भन्ने गर्छु होइन, अब गलतलाई गलत भन्नुपर्छ। अब यो समस्यालाई चाहिँ राजनीतिक रूपमा हल गर्नुपर्छ। जस्तो सीके राउतजीको समस्यालाई राजनीतिक रूपमा हल गरियो होइन, नेपालमा भएका विभिन्न युद्ध आन्दोलनहरूलाई पनि राजनीतिक रूपमा हल गरेर नै 12 बुँदे सहमति भएको, पिस प्रोसेस भएको हो। त्यसकारण अब यो समस्यालाई पनि राजनीतिक रूपमै हल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर आम मानिसहरूको बुझाइ चाहिँ कस्तो छ भने सरकारले प्रतिबन्ध गरेसँगै देश अब कतै फेरि जनयुद्धमा धकेलिने हो कि भन्ने एउटा चिन्ता छ। त्यो खालको परिस्थिति निर्माण हुन सक्ने अवस्था देख्नुहुन्छ कि नै?
होइन, यस्तो छ। अब जनताहरूले जुन प्रतिबन्ध लगाइसकेपछि अब मुलुक मुठभेडमा जान्छ कि भन्ने त स्वाभाविक रूपमा उनीहरूले चाहिँ कल्पना गर्ने नै भए। तर म चाहिँ के भन्न चाहन्छु भने म यस्तो खालको द्वेष म फैलाउन चाहन्न। हामी शान्ति चाहन्छौँ र मलाई लाग्छ विप्लवजीले एकदम विवेक पुऱ्याएर नेपाली जनताको जनधनको रक्षा गर्नुहुनेछ। मैले हिजो एउटा आर्टिकल पनि आलेख पनि लेखाएको छु कि उहाँलाई खुल्ला पत्र लेखाएको छु मैले, उहाँले पढ्नु होला नपढ्नु होला, तर पक्कै पनि उहाँले कुनै न कुनै बेलामा रियलाइज गर्नु होला। मैले के भनेको छु भने आफ्ना राजनीतिक मागहरू राख्दै गर्दा होइन, अल्टिमेटली अब जनतालाई क्षति पुग्छ र जनताको कम्तीमा जनधनको सुरक्षा चाहिँ गरिदिनुपर्छ र तपाईँहरूको खास लडाइँ कोसँग हो, बरु उनीहरूसँग तपाईँहरू वार्तामा बस्नुहोस्। अब नेपाली जनताले लामो समयदेखि युद्ध भोगे, विध्वंसहरू, यो सबैलाई हेर्दाखेरि अब कुनै युद्धको आवश्यकता छैन भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अब तपाईँसँग विप्लवसँग चाहिँ तपाईँको विगतमा केही निकटता पनि थियो, केही आलेखहरू पनि उहाँको विषयमा लेख्नुभयो, उहाँका त्यो धेरै निकटतम सम्बन्ध तपाईँको छ। उहाँको चाहिँ ठ्याक्कै माग चाहिँ के हो आम जनताहरूले बुझ्ने गरी तपाईँले देखेको, तपाईँले भोगेको अथवा तपाईँले अनुभूत गरेको भाषामा?
अब आम मिडियाबाट पनि विप्लव पार्टीको मागको बारेमा त अब अध्ययन गर्ने मान्छेले, समाचारमा रुचि राख्ने मान्छेले थाहा पाएकै छ। अब मिडियाभन्दा अलिक माथि उठेर उहाँका दस्तावेजहरू जसले पढ्न पाएको छ, एकीकृत जनवादी क्रान्तिको सहरी विद्रोहीको कुराहरू, विद्रोहका कुराहरू जसले उहाँका दस्तावेजहरू जो बाहिर आएका छन् त्यो पढेर पनि अब पक्कै पनि थाहा पाएकै छ। अब यतिले पनि पुग्दैन भने उहाँले एउटा किताब निकाल्नु भएको छ होइन, आफै लेख्नु भएको त्यो किताब, मलाई नाम ठ्याक्कै याद भएन तर मैले पढेको किताब चाहिँ हो त्यो। अब त्यो किताबमा पनि उहाँले उहाँको क्रान्ति अब कसरी अगाडि बढ्छ अथवा नेपालका प्रमुख समस्याहरू के हुन् र त्यो समस्यालाई के समाधान गर्नको लागि कस्ता कस्ता कदमहरू चाल्नुपर्छ भनेर उहाँले प्रष्ट रूपमा उल्लेख गर्नुभएको छ। त्यो उहाँको नामको किताब हो त्यो होइन। अब यति भइसकेपछि अब विप्लवले के चाहेको हो नेपालमा गर्न भन्ने कुरा त प्रष्ट भइसक्यो, त्यो मैले भनिरहनु आवश्यक छैन। अब पर्सनल्ली उहाँलाई भेट्दाखेरि अब मेरो कुरा के भयो के भएन भन्दा पनि एउटा सामान्य एउटा नेपाली नागरिकको हिसाबले अब विप्लवजीलाई मैले चाहिँ अब केही अन्तरङ्गहरू त हुने नै भए होइन। अब कसरी समस्याहरू समाधान गर्ने, के भइरहेछ अब नेपालमा के हुन्छ भन्ने कुरा आम नेपाली जनतालाई जुन चासो हुन्छ त्यो पनि मलाई चासो हुने नै भयो। त्यसमा चाहिँ उहाँले चाहिँ यो व्यवस्था, संसदीय व्यवस्थाले समस्याको समाधान गर्न सक्दैन। संसदीय व्यवस्था अल्टिमेटली दलालहरूको, पुँजीवादीहरूको व्यवस्था हो। तपाईँ हेर्नुहुन्छ भने अहिले संसदले गरेका सबै निर्णयहरू सरकारले उल्टाउने कामहरू गरिरहेका छ। जस्तो यो चिनी मजदुरका विषयमा किन नहोस् होइन, कुखुरा पालन व्यवसायका बारेमा किन नहोस्, भारतबाट आउन बन्द गर्ने जुन किसानका जो अन्नबालीहरू छन्, तरकारीहरू भारतबाट रोक्नको लागि, चिनी रोक्नको लागि मन्त्रीहरूले निर्णय गर्छन् तर सरकारले उल्टाइदिन्छ होइन। भन्दा यो पुँजीवादी दलालहरूको हस्तक्षेपमा जब सरकार नियन्त्रित हुन्छ, संसद नियन्त्रण हुन्छ भने संसदका धेरै निर्णयहरू उल्टिन्छन् होइन। जस्तो तपाईँ वाइट बढेकै कुरा गर्नुभयो भने पनि संसदीय उपसमितिले चाहिँ एउटा निर्णय गर्यो होइन, एउटा खालको एउटा म्यान्डेट तयार बनायो, तर त्यो लागू भएन। बरु सरकारले उल्टै छुट्टै होइन उसलाई चाहिँ फेसिलिट हुने गरेर एउटा समिति गठन गर्यो होइन। त्यो गठनले अहिले के रिजल्ट निकाल्यो भन्ने पनि कसैलाई थाहा छैन होइन। भनेपछि माफियाहरूले, दलालहरूले संसदलाई पनि किन्छन् अथवा संसदका कुराहरूलाई रोक्नको लागि अर्को अस्त्र प्रयोग गर्छन्। त्यो भनेको अलि उपल्लो लेभलको राजनीतिक दलका नेताहरू अथवा प्रधानमन्त्री किन नबनाऊ होइन। त्यसकारण यो खालको संसदीय व्यवस्था रहेसम्म जनताका मूलभूत समस्याहरू संसदमा छलफल भए पनि, संसदीय समितिहरूले निर्माण रिपोर्ट बुझाए पनि कार्यान्वयन हुँदैन, किनभने दलालहरूको संसदीय व्यवस्था हो यो भन्ने उहाँलाई राम्रो गरी पढाएको छ। त्यही भएर अब यो संसदीय व्यवस्थाको अन्त्य हुनुपर्छ भन्ने छ एउटा होइन। अर्को कुरा, हामीले मल्टिनेसनल कम्पनीहरू जति पनि विदेशबाट हामी भित्राइरहेछौँ, जस्तो एनसेलकै कुरा गरौँ, अप्पर तामाकोसीको कुरा गरौँ, विभिन्न रिसोर्सेसहरू छन् हाम्रो, हाइड्रो पावरहरूका कुराहरू छन्, यसमा ब्रह्मलुट भइरहेछ होइन। अब यो बाटोघाटो बनाउने कुरामा ठेक्कापट्टाकै कुरा गरौँ, अब नेपाल आर्मीले नै लिएको ठेक्का अब यी सबै समस्याहरू चाहिँ एउटा राष्ट्रिय पुँजीलाई चाहिँ विचलन ल्याउनको लागि राष्ट्रिय दलालहरू, अन्तर्राष्ट्रिय दलालहरू सक्रिय छन् र यसलाई हल गर्नको लागि जनवादी व्यवस्था हुनुपर्छ। जनताले चाहिँ आफ्नो शासन प्रत्यक्ष रूपमा आफैले गर्न पाउने र अन्तर्राष्ट्रिय दलालहरूलाई चाहिँ हामीले सामूल अन्त्य गर्नुपर्छ, आफ्नो बलियो सेना निर्माण गर्नुपर्छ, अदालतलाई चाहिँ राजनीतिकबाट हस्तक्षेपबाट बाहिर निकाल्नुपर्छ। अब भन्नुहोस्, एउटा जनवादी व्यवस्था निर्माण गर्नुपर्छ भन्ने चाहिँ हो जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा, अब जो गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्र ल्याइसकेपछि हामी देशलाई नयाँ स्वरूपमा बदल्यौँ, सङ्घीयतामा बदल्यौँ, विभिन्न नगरपालिका गाउँपालिकाहरू बनायौँ। त्यसको संरचनामा पनि केही त्रुटिहरू छ होइन। नगरपालिकाहरू गाउँपालिकाहरू आफ्ना इन्ट्रेस्ट अनुसार राखिएका छन् त्यहाँ, त्यो भइरहेछ। समानुपातिक प्रणालीहरूमा
अब यी सम्पूर्ण समस्याहरू वार्ता मार्फत हल गर्ने सम्भावना चाहिँ कतिको देखिन्छ त?
सम्भावना त देखिन्छ, गर्नुपर्छ, किनभने वार्ताको विकल्प त छँदै छैन। त्यो त वार्ता चाहिँ छैन, होइन होइन होइन, त्यही त होइन।
उहाँहरूले यो संसदीय व्यवस्थालाई चाहिँ मान्दैन।
वार्ता अब 6 महिनापछि होला, 6 वर्षपछि होला, अथवा 6 दशकपछि होला, अल्टिमेटली हुने भनेको त वार्ता नै हो होइन। त्यो वार्ता भन्ने कुरा त्यो एउटा त्यो जेन्युन फ्याक्ट हो कि होइन। वार्ता भन्ने शब्द त्यो कसैले नकार्न सक्दैन, तर अब कहिले कुन मितिमा कुन विषयमा हुने भन्ने मात्रै हो होइन। अब अनि कति कति समयपछि हुने भन्ने हो। अब अलिकति मान्छे मरेपछि हुने हो कि होइन, केही क्षति भइसकेपछि हुने हो कि, वा सरकारले पनि त्यो कुरा रियलाइज गरिसकेपछि वार्ता हुने हो? किनभने सरकारलाई त रियलाइज गर्ने पक्षमा छैन। ओलीजीले भन्दै हुनुहुन्छ विप्लव समूह भनेको कोब्रा समूह भनेर भन्दै हुनुहुन्छ होइन। अब यो कतै पार्टी दर्ता पनि छैन भन्नुहुन्छ। अब उहाँलाई के भाव, प्रधानमन्त्री जस्तो मान्छे, अब पार्टी दर्ता त अहिले किन हुनु पर्यो, चुनाव लड्ने बेला केही समय अगाडि दर्ता गरे भइहाल्यो नि होइन। कि त पार्टी दर्ता नगरेसम्म राजनीति गर्न पाइन्न भन्ने उहाँको कुरा हो कि डेमोक्रेसीमा, त्यो त म बुझ्दिनँ। अब उहाँले चाहिँ झापाभित्र दर्ता गरेर गर्नुभएको त होइन होला होइन। अब दर्ता त अब निर्वाचन आयोगले अब कुनै पनि पार्टी चुनावमा यदि भाग लिन्छ भने त्यसले चाहिँ नि अब निर्वाचन आयोगले तोकेको समयभित्रमा आफ्नो पार्टी दर्ता गरेर चुनाव चिन्ह लिन सक्छ बकाइदा होइन। तर उहाँले अब एनजिओ जस्तो ठान्नुभयो होला ओलीजीले त, अब एनजिओ जस्तो ठान्नुभयो होला, दर्ता हुनुपर्छ, त्यो एकदम भ्रम छ। अर्को कुरा विप्लव शक्तिलाई उहाँले कोब्रासँग तुलना गर्नुभएको छ, कतिपयले टाइगर समूह पनि भन्न थालेका छन्। यसले गर्दा त मुठभेड निम्तिन्छ। अर्को फेरि मलाई के उदेक लागेको छ भने घुँडामुनि गोली हान्नु भनेर आदेश दिएका छन् विप्लवका मान्छेहरूलाई। अब त्यो गोलीको आँखा हुँदैन हेर्नुहोस् होइन। अब घुँडामुनि हानेको गोली कहिलेकाहीँ आँखा नदेखेर पेटमा पुग्छ, टाउकोमा पुग्छ, छातीमा पुग्छ, त्यसको जिम्मेवारी कसले लिने होइन। अब यताबाट हान्दाखेरि सरकारले हान्दाखेरि 4-5 जना मार्ला, उताबाट पनि छक्काएर 8-10 जना फेरि मार्ला। भने यो मर्ने र मार्नेको श्रृङ्खला किन अगाडि बढाउने, यसलाई रोक्नुपर्छ होइन। यसलाई चाहिँ अब हामीले चाहिँ स्टप गरेर सोच्नुपर्छ र नयाँ सिराबाट हामीले छलफल अगाडि बढाउनुपर्छ। अब केपी ओलीजीलाई के भएको, अब प्रधानमन्त्री हुनुहुन्छ, आफ्नो अब स्वास्थ्यको हिसाबले पनि, स्वास्थ्यको दृष्टिकोणले पनि उहाँलाई यति उत्तेजित भाषण दिनुपर्छ भन्ने मलाई लाग्दैन। किनभने उहाँलाई जुन डक्टरले डायग्नोसिस गरिरहेको छ, जुन औषधि उहाँले खाँदै हुनुहुन्छ, उहाँको पदको म एकदमै सम्मान गर्दै, उच्च सम्मान गर्दै उहाँ चाहिँ नि यति धेरै आकर्षित हुनु चाहिँ उहाँको लागि स्वास्थ्यको लागि पनि फाइदाजनक छैन। किनभने यस्ता कामहरू गर्नको लागि त गृहमन्त्री हुँदै हुनुहुन्छ, रक्षा मन्त्री हुँदै हुनुहुन्छ होइन, सरकारको अङ्गहरू छ, नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान विभाग छ होइन। प्रधानमन्त्रीले विप्लव पार्टीको बारेमा एउटा लिखित वक्तव्य दिनुहोस्, एउटा धारणा दिनुहोस्, सकिहाल्यो नि। टोल टोलमा चोक चोकमा पुगेर किन भाषण गर्नु परेको छ, किन मान्छेलाई उत्तेजित गराउनु परेको छ कि? यो सबै फेरि के त भन्दा प्रधानमन्त्री बोल्नुहुन्न भन्ने वेबाट मैले भनेको छैन, तर धेरै बोल्दा पनि चिजहरू बिग्रिन्छ होइन। जस्तो मैले प्रचण्डलाई 2 दिन अगाडि भेटेँ, यो एक हप्तामा हामी 2-3 पटक भेट्यौँ। मैले उहाँसँग कुरा गर्दाखेरि चाहिँ नि सरकारको विषयमा केही प्रश्नहरू गर्दाखेरि चाहिँ यो विषयमा म अहिले बोल्दिनँ, धेरै बोल्नु हुँदैन, चिजहरू बिग्रिन्छ भन्नुभएको थियो कि। नेतृत्वले त्यसरी दूरदर्शिता अपनाउनुपर्छ कि। जस्तो तपाईँहरूले हेर्नुहुन्छ होला नि, प्रचण्ड किन बोलाएको छैन, यति धेरै बेतिथि छ, यति धेरै भ्रष्टाचार भइरहेछ, सरकारको यति धेरै जनताको यति धेरै गुनासो छ सरकारप्रति, तर प्रचण्ड किन मौन छन् भन्ने कुरा जनतालाई लागेको छ नि त। विगतमा पनि धेरै अरू अरू इस्युमा पनि प्रचण्ड केही समय मौन बस्ने गरेको तपाईँले चाहिँ अनुभव त गर्नुभएको होला नि त। त्यो उहाँ मौन बसेको चाहिँ उहाँ डराएर अथवा उहाँलाई भन्नै मन नलागेर, बोल्नै मन नलागेर अथवा उहाँलाई चाहिँ एकदमै पब्लिकमा जान डर लागेर होइन क्या, उहाँले चाहिँ एउटा दूरदर्शिता अपनाएर यस्तो बेलामा बोल्नु हुँदैन होइन। उहाँले त के पनि भन्नुभयो, अस्ति तपाईँले सुन्नुभयो होला, हाम्रा पार्टीका मान्छेहरू सीके राउतको बारेमा नबोलिदिए हुन्थ्यो भन्नुभयो नि, तपाईँले सुन्नुभयो होला नि त। उहाँले पोखरा पुगेर त्यो भन्नुभयो, सीके राउतको बारेमा सरकारले जे गरेको छ सहमति गरेको छ, अब नेताहरू धेरै बोल्नु आवश्यक छैन भनेर भन्नुभएको थियो उहाँले। र सरकारको बारेमा पनि सोद्धा पनि उहाँले अब धेरै नबोल्नु यसबारेमा अहिले बोल्ने समय भइसकेको छैन भन्नुहुन्छ कि। अब प्रधानमन्त्रीजीलाई चाहिँ कति बोल्न मन पऱ्यो हो है, अब बिहानै बेलुकी दिउँसै बोलिरहनु भएको छ, अब विप्लवजीलाई दिनमा 4-5 पटक गाली गर्नुहुन्छ होइन। यसरी समस्याको समाधान हुँदैन। त्यसकारण वार्ताको यदि हामी साँच्चीकै वार्ताको विधि मार्फत समस्याहरूको समाधान गर्न हामी तयार छौँ भने प्रधानमन्त्रीजीले त्यसरी गाली गलौजमा उत्रिनु बेठिक हुन्छ एउटा कुरा। किनभने उहाँले नेपालको राजनीतिमा लामो समय उहाँले बिताइसक्नुभयो होइन। उहाँको स्वास्थ्यको हिसाबले पनि अब प्रधानमन्त्री 2 पटक भइसक्नुभयो होइन। अब बिस्तारै देशलाई निकास दिनको लागि उहाँले एउटा सबैको सर्वमान्य नेता होइन, एउटा नेकपाको नेता मात्र होइन, काङ्ग्रेसको पनि, राप्रपाको पनि होइन, इभन विप्लव समूहको पनि, सबैको एउटा सर्वमान्य नेता जस्तो, देशको अभिभावक जस्तो उहाँले बन्नु पर्यो। इभन प्रधानमन्त्री भनेको हामी अभिभावक नै मान्छौँ, कुनै पार्टीको हामीले मान्दैनौँ होइन। प्रधानमन्त्री भनेको यो देशमा बस्ने सबै राजनीतिक विचारधारामा आस्था राख्ने मानिसहरूको प्रधानमन्त्री हो। यो नेपालको प्रधानमन्त्री हुनुहुन्छ, यहाँ भएका विभिन्न जात जाति धर्म लिङ्ग समुदायको प्रधानमन्त्री हो, कसैको एउटा पार्टीको एउटा चाहिँ प्याटर्न राइट होइन उहाँ। त्यसैले उहाँले त्यो खालले एउटा आफ्नो विचारहरू राखिदिएमा देश मुलुक द्वन्द्वमा जान्न थियो कि भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो विप्लव समूहलाई चाहिँ वार्तामा ल्याउन कठिन र सीके राउतलाई वार्तामा ल्याउन सहज देखियो कि सरकारले विप्लवसँग वार्ताको लागि पहल नै गरेन?
वार्ताको लागि पहल नगरेको होइन, पहल चाहिँ भइराख्या हो, तर जुन अनुपातमा अथवा जुन सिरियस भएर अथवा जुन विषयप्रति गम्भीर भएर वार्ताको पहलहरू गर्नुपर्थ्यो त्यो चाहिँ नभएको नै हो। अब सोमप्रसाद पाण्डे मान्ने ज्यूको नेतृत्वमा वार्ताका प्रयासहरू नभएका पनि होइन, भएकै हुन्। मलाई के लाग्छ भने सीके राउतसँग स्वयं प्रत्यक्ष प्रधानमन्त्रीज्यूले वार्ता गर्नुभयो, स्वयं गृहमन्त्रीज्यूले वार्ता गर्नुभयो र सरकारका सबै मान्छेहरू त्यहाँ गएर वार्ता गरे भने विप्लवलाई फेरि किन सोमप्रसाद पठाएको हो होइन? यो त हेपे जस्तो भयो नि त होइन। सोमप्रसादजीले केही आह्वानहरू गर्नुभयो भन्ने बुझिन्छ। म उहाँसँग एउटा डिस्कसमा पनि अस्ति सहभागी थिएँ, उहाँले अनौपचारिक रूपमा मसँग पनि भन्नुभएको थियो, हामीले त पहल गरेको, हामीले त गरेकै हो भन्नुभएको थियो। मैले के भने गर्नु त भयो, तर सीके राउतसँग प्रधानमन्त्रीले गर्नुभयो, विप्लवसँग तपाईँले गर्नुभयो भनेको थिएँ मैले उहाँलाई होइन। त्यस कारण उहाँ हाँस्नु पनि भएको थियो कि यो मैले यो भन्दाखेरि अब यस्तै छ देशमा भन्नुभएको थियो कि। त्यस कारण यो देशको सुरक्षाप्रति जनताको होइन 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 कि त सीके राउतजीलाई त्यो खालको स्पेस नदिए भए हुन्थ्यो, त्यो खालको प्रमोट नगरे भए हुन्थ्यो प्रधानमन्त्रीले, गृहमन्त्रीले गरे भए पनि ओके ठिक थियो, तर त्यो वार्ता गर्नुभयो, सहमति गर्नुभयो, त्यो अलिकता अरुचिको भयो त्यो।
त्यो वरियता पनि हिसाबले।
अब मलाई के लाग्छ भने अब काठमाडौँमा सुरक्षाको दृष्टिकोणले हाम्रा नेताहरू एउटा बलियो सुरक्षा घेरामा हुनुहुन्छ, तर पनि सुरक्षा भन्ने कुरा कहिले पनि बलियो हुँदैन होइन। धरहरा हत्याकाण्ड भयो, त्यहाँ धेरै आर्मीहरू थिए र पनि त्यो भयो। त्यो कुनै सुरक्षा फौजले गर्दा त्यो सुरक्षा थ्रेट नहुने भन्ने त होइन, तर हामीले काठमाडौँमा बसेर भाषण गर्दै गर्दा, हामीले काठमाडौँमा बसेर यसरी मिडियामा कुरा गर्दै गर्दा र काठमाडौँमा बसेर राजनीतिक विषयमा हामीले छलफल गर्दै गर्दाखेरि हामीले कहिले पनि दूरदराजका जनताहरूलाई हामीले बिर्सन हुँदैन होइन। हामी हुम्ला, जुम्ला, कालीकोट, डोल्पा, अछाम, रोल्पा, रुकुम, सल्यान, जाजरकोट यी गाउँहरूमा अवस्था के छ कि जस्तै गरिरहेका छ कालीकोटमा होइन। अब त्यहाँ भोलि पक्कै पनि अब फायरिङ हुन्छ, भोलि पक्कै पनि त लफडा हुन्छ, भयो भने जनता मर्छ पहिला, सबैभन्दा पहिला त होइन। त्यहाँको स्थानीय जनताहरू मर्छन् होइन, विद्रोही पक्ष र सरकार पक्षका मान्छेहरू मात्र मर्दैनन्, हिजो पनि त्यो भयो। त्यस कारण अब काठमाडौँमा बसेर, काठमाडौँ खाल्डोमा बसेर हामीले पोलिटिक्स गर्दै गर्दा, राजनीतिक विचारधाराप्रति हामीले असहमति जनाउँदै गर्दाखेरि हामीले कहिले पनि दूरदराजको जनताहरूको सुरक्षालाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन भन्ने लाग्छ।
व्यस्त समयको बावजुद हामीलाई यो समय दिनुभयो, यहाँप्रति हामी धेरै आभारी।
अब तपाईँलाई पनि अब मलाई आइदिनु भयो, तपाईँको व्यस्त समयका बावजुद पनि आइदिनु भयो, तपाईँको सुनौलो अनलाइनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई आफ्ना केही कुराहरू बोल्ने मौका दिनुभएकोमा तपाईँप्रति धेरै आभारी छु।